हाई, गुड मर्निङ सबैलाई नमस्कार छ। नयाँ दिनको सुरुवात गरौँ। आज मौसम चाहिँ जे होस् सफा छ। अब चट्ट लाएर यस आज चाहिँ पहाडले उता उता चाहिँ मौसम आज पनि गडबड त छ जस्तो लाग्छ है। म त मौसम विज्ञानै भइसकेको छु सधैँभरि बताउनलाई। र केही छैन, घाम पनि लागिरहेछ। ल अब यहाँबाट थोरै कफी र नास्ता खाएर जान्छु म। मालुवा पनि तयार भइसक्यो, माइक्रो ओभनमा राखेँ। ल अब यहाँबाट निस्किन्छु। निस्किनु भयो, सबै चिज रेडी छ, एक्सन क्यामेरा सबै छ। अब म्याडम यहाँ क्लिन हाउस गर्दैछ। ल अब यहाँबाट निस्किन्छु। बिहान बिहान मर्निङ वाक के गर्ने, अब समय छैन, समय जसरी मिलाउनु छ, किनभने फेरि चाँडै उठ्यो अब अफिसको 12 घन्टामा फेरि बिचमा के अरे त्यो तालपाल मिल्दैन क्या, त्यो निद्रा जस्तो हुन्छ क्या शरीरहरू, त्यही भएर अलिकति गाह्रो हुन्छ, अरू केही होइन। ल जाउँ अब। जय शम्भु, जय भोलेनाथ, रक्षा गरौँ भगवान्। ल आजको दिन सफलता होस्। ल यहाँबाट अब सानो छोटो मिठो राइड अफिसको मोटो ब्लक गरेर हिँड्नु मजा आउँछ। अब यहाँ एउटा आज स्ट्यान्ड लिनु पर्ला। भोलि रक्षा गरौँ। ल आज मर्निङ मान्छेहरू पनि धमाधम रहेछ। यहाँ के को महोत्सव गरे रहेछ, स्टलहरू छ राखेको छ, राम्रो राम्रो चिजहरू, औजारहरू, खै के के लेखेको छ यहाँनिर। पाटाङकुटुङ हिजो छिर्नु पनि रहेछ, भुलेछु। केही छैन, कुनै दिन यस्तो फेरि प्रोग्राम भयो भने आउँला। के को इक्जाम चलिरहेको रहेछ, ब्याग लागेको त इक्जाम त चल्नु ए होला, ब्याग लागेको पनि इक्जाम चल्न सक्छ त्यो, किनभने आउटड्रेस थियो सबैजना। प्रायः जसो कलेजहरूको त ड्रेसमै हुन्छ। अब कतिपय भनौँ न प्लस टू क्लियर गरेपछि ब्याचलर पढ्नेहरू पनि आउटड्रेसै हुन्छ हुन चाहिँ। अब त्यो तर इक्जाम चाहिँ जे होस् चलिरहेको छ यहाँ कता कता कलेजतिर, स्कुलतिर। अरे रमेशको पसलमा यसो भेटौँ न। बाफ रे बाफ। अ कान्छा, अस्ति तिमीले के हेरेर फिटिङ गरेर सबै भाँच्यो जस्तो लाग्यो मलाई त। हेलो, सबै भाँच्यो यार, के के भाँच्यो थाहा नै छैन। अगाडिको त्यो भाइजरहरू, अगाडिको भाइजरहरू, हेडलाइट फेर्ने बेला नट बोल्टु सब लुज छ। अलपत्रमा पाऱ्यो। चन्द्रमा पनि कस्तो राम्रो देखाएको छ, क्यामेरामा देखिएको छ कि छैन, जस राम्रै देखिरहेछ। आहा, दामी सुन्दर छ चन्द्रमा। ल जाउँ अब एउटा कामको लफडाले अफिसमा ढिलो पनि भयो, लगभग लगभग 9 पनि बजिसक्यो होला, 9 9:30। ए यो हात दुखेर कस्तो भइरहेछ, बाइकै चलाउनु नसक्ने भइरहेछ। अघि त्यो रेन्चु बिहान चलाएको, एउटा बिहान सकेर अर्को बेलुका हिँड्ने बेला आइलागेर। ल फाइनली अब यहाँ जमल चोक आइपुग्यो। ल विश्वज्योति हल सही देखाएको छ हौ, पहिला कस्तो थियो हल, अहिले महल। हल महल। ल हाम्रो घन्टाघरको कहिले पनि टाइम हेर्नु नपाउने हो जस्तो छ यहाँको, पुरै अन्धकार छ। ल रेड लाइटमा पर्यो, जहिले नपरे त दिनै छैन हौ यो ठाउँमा, दिक्क लाग्छ यार यो ठाउँ देख्यो भने। ल यताको खुल्यो।
I got my head in the clouds so high, feet on the ground, but I still get by.
ए यतातिरको त स्टल हटाएछ त अहिले।
यतिखेर नि मान्छेहरू छ, पसल खुल्लै रहेछ तर कम रहेछ। बल्ल बल्ल आइपुग्यो लुबु चोकमा। अब आएपछि सुकुन भयो नि, अब यति आएपछि त आनन्द। अरे यतिखेरसम्म नि मोबाइल पसल खुल्लै हो, ब्याग स्यागमा हालेर लिएर हिँड्छ नि त। फेरि बिहान आउने, चटक्क मिलाउने, फेरि बेचबिखन। व्यापार राम्रो गर्छ, थोरै टाइममा जस्ट बेस्ट काम भइरहेछ, व्यवसाय भनौँ न। कसै कसै लक्की हुन्छ क्या। ल 2 मिनटमा पुगिन्छ अब। ल घर पनि ठ्याक्कै आइपुग्यो, घर पनि न्युट्रलमा राखेर टोको खोल्नु जानु पऱ्यो। हाय हाय हाय, सबैजना सुतिसके पनि होला। ए खतम भएछ, पखाल्नु पनि भएछ बाइक पनि। बर्खामा फेरि जति पखाले पनि उस्तै हुने हो। ओहो नाङ्गे झारहरू हेर न, डाँकाहरू। ल लगा, म त थकित भइरहेछ, हात दुखिरहेछ मेरो यो। त्यो मेसिनले गर्दाखेरि हिँड्ने बेलामा यसको ब्यारल भाँचिएर फेरि यो बिहानै दुखेको थियो, त्यो अर्को एउटा यसको त्यो मेसिन गरेर त्यो रेन्चु के गर्दाखेरि मेरो ब्यालेन्स बिग्रिएको थियो कि, ब्यालेन्सै बिग्रिएको थियो। त्यसले गर्दाखेरि अलिकति किटिक्क भएको थियो, किटिक्क कता भयो अब यो कता कता दुखेछ। ठिकै छ, आराम पाइहाल्छ नि। ल यो भिडियोलाई एन्ड गर्छु होइन त।
ल पढ्नु ल। ल हिजोको भिडियोबाट कन्टिन्यू गर्दैछु, छोटो छोटो गर्दैछु म, धेरै पनि बनाउँदिनँ। 2 दिनको भिडियो एक दिनमा चाहिँ म अब गर्छु सधैँभरि। मलाई पनि गाह्रो हुँदो रहेछ, अब आफ्नो स्वास्थ्यलाई पनि हेर्नुपर्छ कहिलेकाहीँ, आएर आराम गरेर सुतिहाल्नुपर्छ। अब हाम्रो madam clean and clear in home. ल एलिस, अहो मेरो भाइ हेर न, स्कुल सर्ट खै। ल अब यहाँबाट लाग्छु म अफिस फेरि, अब गएर दल्लिनुपर्छ। अब के गर्नु, अब यस्तै हो, काम दाम दण्ड सबै चिज जिन्दगीमा कहिले पनि मान्छेहरूको लाइफमा आनन्द भन्ने जिन्दगी पाउँदैन। भले जेसुकै होस्, करोडपति होस् अरू गरिबी होस्, केही फरक पर्दैन, उस्तै हो। मात्र पैसाको कागजले मात्र अलिकति डिफ्रेन्ट बनाइदियो मान्छेलाई, के गर्ने अब यस्तै हो।
जय श्री कृष्ण, जय बङ्गलामुखी माई, जय हनुमान, जय गणेशाय नमः, जय शम्भु, जय भोलेनाथ, रक्षा गरौँ भगवान्। ओहो आज त मर्निङ वाक, यसरी मर्निङ वाक हिँड्न कम मजा आउँछ, समय पाउनु मात्रै। जय बजरङबली बाबा। आज जे होस् मौसम चाहिँ सफा, तर दिनमा लास्टै गर्मी हुन्छ, तर केही छैन। हिजो अब पानी परेको हुनाले आज चाहिँ मौसम आहा यस्तो दामी दामी पहाड देखिन्छ क्या, देख्दै मजा आउँछ क्या पहाडतिर। यहाँ अब सानो सानो छ जङ्गलहरू, हुन त पहाडी क्षेत्र हो यो चाहिँ। ल एकछिन राम भाइका, ए राम रे के रमेशका भेटघाट गरौँ। के छ कान्छा? ल एकचोटि अफिसको एउटा सानो पार्ट्स भाँचेर त्यहाँ बनाउनु दिएको थिएँ हिजोकै। अब भनौँ न, मेरो हात एकदमै यो शून्य जस्तो नि महसुस भइरहेछ। केही छैन, यो बिस्तारै ठिक हुन्छ। पहिला त अब अफिसको त्यो प्रोडक्सन रोकिन्छ क्या, त्यही कारणले गर्दाखेरि आफू त्यो ठाउँमा मेहनतले हेरिदिनुपर्छ। ल जाउँ अब त्यहाँनिर गएर काम त्यसले निकालिसक्यो होला, अब बाँकी रहेको त्यो जाम भएको थियो त्यसलाई हिट गरेर निकाल्नुपर्छ। यताबाट क्रसिङ भएर निस्किनु पर्ला।
एक कप चिया खाँदैछु र त्यहाँ काम हुँदैछ र बाँकी रहेको यहाँ बसेर आनन्दले एक कप चियासँग मजा लिइरहेको छु। अब दिनको 3 भइसक्यो, अब कति बेरसम्म यो काम हुन्छ त्यति बेला अब जेसम्म बस्छु, बाल छैन। कसैले अब राम्रो काम गर्ने मैले दिएको हो, कसैले अब दिँदा पनि अब गर्न सक्दिनँ भनेपछि त पहिले शब्दमा शब्द मिलाएर गर्नुपर्छ क्या, आँट गरेर जे पनि काम हुन्छ क्या। अब जे भए पनि सफलताको लागि शुभकामना, अब केही छैन। अब यहाँ काम भइरहेछ, बाँकी रहेको अब यस्तै हो, यतातिरको कामहरूमा भइरहन्छ। अब एक कप यहाँ चिया खाँदैछु, निन्द्रा हट्छ क्या, त्यही भएर अब यो काम मेकानिकल काम सजिलो छैन क्या, मान्छेहरूलाई हेर्दा आसान लाग्छ। डक्टरको काम डक्टरले, मेकानिकलको काम मेकानिकल, इन्जिनियरको काम इन्जिनियरिङ होइन। अब आफ्नो ठाउँमा आफ्नो सेक्टरको होइन काम हुन्छ क्या यसमा चाहिँ। बाँकी रहेको यो भाइहरू र दाइ काम गर्दैछ। यो चाहिँ स्पेसल कोही ठाउँमा एउटा काम गरेर यो आफ्नो खोलेको हो, हुन त पहिला पनि गरे भन्छ होइन, मलाई चाहिँ थाहा छैन, यसैले जानौँ। अब बाँकी रहेको यो राम्रो काम गरिरहेको छ, म एकछिन बसिरहेको छु, उसले एक कप चिया ल्याएर खाइरहेको छ, मजा आइरहेको छ, दिल खुस बनायो। चेस।
अब भने फाइनली म अब त्यहाँबाट 50% मेरो काम सक्यो, अब म घरतिर लाग्दैछु। आहा, थकित लाग्छ, बस्दा बस्दा पनि थकित लाग्यो। हल्का ग्यास्ट्रिकले पनि आज हानेको थियो, खाना ढिलो खाएर बिहानको खाएर हिँड्नुपर्ने रहेछ। अब भोलिदेखि चाहिँ बिहानै खाएर टन्न पेट भयो भने दिनभरि मलाई केही पनि हुँदैन कि। टोटली जाममा पऱ्यो, टोटली। अब मजा आउँछ। यो जाम पनि फेरि ठ्याक्कै लोकेसन त थाहा पाउनु भइहाल्यो, थापाथली चोक। त्यही भएर म अफिसबाट ढिलो हिँड्नुको कारणै यही हो क्या। तर मजा नि एउटा चाँडै निस्किनु मजा पनि अलग्गै छ क्या। मङ्गल बजार र कृष्ण मन्दिरको भिडभाड हेरौँ न आजको पर्यटकको भिडभाड त पर्यटकहरू त खासै देखेन आज चाहिँ, तर हाम्रो नेपाली पर्यटकहरू चाहिँ टन्नै रहेछ है घुम्न आउने चाहिँ। कोही शीतल ताप्न, कोही के कोही के कोही के, अब आफ्नो कपालहरू मजा आउँछ क्या यसरी आउनलाई पनि मन्दिरतिर। तर पर्यटकहरू चाहिँ खासै देखेन, हुन त ऊ भित्रभित्र होला पर्यटकहरू। अब यतापट्टि मङ्गल बजारतिर भिडभाड, आमामा खुट्टा राख्ने पाइला पनि ठाउँ पनि छैन हौ भित्रभित्र त। ल घरकुको फ्लाइओभर आइपुग्यो, यहाँ त कति भिड, अब जाममा पनि होला। यो हेर्दा मात्रै यो फ्लाइओभर राख्ने हो, मतलब छैन यो फ्लाइओभरको। यहाँबाट पनि अन्डरग्राउन्ड उता पास हुने बनाए पनि मात्रै यो सफल हुन्छ। तर यो दायाँ बायाँको घर चाहिँ अलिकति हटाउनु पर्ने अवस्था आउँछ, मोज्दा दिएर है फेरि चलन चल्तीको हिसाबले। ल ल अब यस्तो छ त हालत। सर्भिस लेनतिर अब यो गाडी घुस्छ, जाम हुन्छ पर्दैन, जाम हुन्छ भनेर सर्भिस लेनतिर छिर्यो। अझ पनि हाम्रो यो इमाडोलको यो तरकारी बजार छ नि, नगरपालिकाले व्यवस्थित गर्दा भए यो तरकारी बजार यतैतिर कतै सिफ्ट गर्दा भए कति राम्रो हुन्थ्यो क्या। कुनै एउटा खाली जग्गा दिएर यिनीहरूलाई बरु भाडा तिर्ने तिर्छ पनि यिनीहरूले, त्यो सँगसँगै ट्याक्स पनि भर्छ पनि, तर व्यवस्थित गरिदियो भने राम्रो होला कि भन्ने चाहिँ मेरो धारणा छ है। मेरो चाहिँ यो भिडियो सकेसम्म सेयर गरिदिनु होला, किनभने हामीलाई आऊ जाऊ जानेलाई यिनीहरूलाई कहिलेकाहीँ हाम्रो आफ्नो ज्यान बचाउनलाई त्यो बाटो त्यति खाली पनि हामीलाई धेरै ज्यान बच्छ क्या। मेरो चाहिँ त्यो धारणा लाग्छ, यो पार्किङदेखि लिएर सबै चिज हटाउनुपर्छ। ए ल बुढीको रियाक्सन एकचोटि हेरौँ न। हो र मैले त जागिर छोडिदिएँ, अँ आजबाट जागिर छोडिदिएको, रिस उठेर हिँड्ने मेरो पाला।
जागिर?
ल बस अब रियाक्सन हेर क्या, रियाक्सन के भन्दो रहेछ। अँ बुढी ठिक गरिनँ मैले? बुढीको रियाक्सन तिमी किन होला यार, दुध लिनुपर्छ।
अरू त्यो तलबाट लिनुपर्छ क्या।
ल उसको रियाक्सन हेरेको मुख त कित्रो भएछ। ल जाऊ जाऊ गएर ल्याउन, ऊ दाइले दिन्छ, जाउँ न दुध लिएर, लि पैसा लिएर जाऊ।
उतै गोर्खमा फोन गर्नुभएको भए त बाबुले लिची
गरे गरे 5 मिनट अगाडि गरेको फोनै उठाएनौ तिमीले। हेर त कति कल गरेको थिएँ मैले।
म आउँछु गोर्ख बसिराख भन्नुभएको नि हुन्थ्यो। लिची खाने भनेर कान्छोले कराएको।
न भए पो लिची जति जति दुध लिएर आउनु, लिएर आऊ, दुध खानुपर्छ क्या, बच्चाहरूलाई खुवाउनुपर्छ, दिए पो खान्छ त।
दुध नलगे नि हुन्छ।
ल अब एकैचोटि घरतिर। रियाक्सन त डर देखियो, यत्रो मुख लगाएको थियो। ल ल बल्ल घर आइपुग्यो। किताब निकाल्ने पढ्ने आज। अब क्वेसन सोध्छ है। अब हेरे कान्छोको बत्ती बाल, बत्ती बाल। अब क्वेसन सोध्छ यसले, क्वेसन सोध्छ अब। ऊ सोधिसक्यो।
बरु मै ल्याउनु पर्ने रहेछ, मै ल्याउनु।
ऊ भने होइन, क्वेसन सोध्छ भनेर
के हो त्यस्तो आउनुभएको के आएको के भन्नुपर्छ बोलाउनु।
क्वेसन सोधे उसले बिचरा सिक्दैछ भन न। ल मेरो भुन्टुङहरू